सिटिजन इनसाइटको यो 12औं श्रृङ्खलामा हामी सबैलाई हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। नमस्कार, म अशोक राज वाग्ले, म Citizen International Bank credit and marketing डिपार्टमेन्टमा province support unit हेडको रूपमा चाहिँ कार्यरत छु। आज चाहिँ हामी, मैले भनिहालेँ, सिटिजन इनसाइटको 12औं श्रृङ्खलाको एपिसोड लिएर उपस्थित भइसकेका छौँ र आज हामीसँग चाहिँ मेरो बायाँतर्फ चाहिँ रिटेल कन्ज्युमर ब्याङ्किङ युनिटका हेड हुनुहुन्छ भने यता दायाँतर्फ चाहिँ कर्पोरेट क्रेडिटका हेड हुनुहुन्छ। आज चाहिँ हामी थोक कर्जा र खुद्रा कर्जाका दुईजना हेडहरूसँग चाहिँ इन्ट्रेक्सन आज गर्न गइरहेको छौँ यो एपिसोडमा। म यहाँहरू सबैलाई स्वागत गर्दै म सबैभन्दा पहिला चाहिँ आजको कार्यक्रम सुरु गर्नको लागि चाहिँ परिचयबाटै सुरु गर्न चाहिँ रिक्वेस्ट गर्छु। म दुवैजनालाई चाहिँ पालै पालो सबैभन्दा पहिला चाहिँ कर्पोरेट क्रेडिट हेडलाई आफ्नो परिचयसहित आफ्नो प्रोफेसनल करियर कसरी सुरु भयो र आजको लिडरसिप पोजिसनमा आइपुग्दासम्म के कस्तो चाहिँ रह्यो त्यो अनुभवहरू सेयर गरिदिन म सबैभन्दा पहिला अनुरोध गर्छु।
Thank you Ashok. मेरो नाम सञ्जीव नेउपाने। म सिटिजन ब्याङ्क इन्टरनेसनल लिमिटेडमा चाहिँ as a head corporate credit banking युनिटमा कार्यरत छु। आजको दिनमा मैले ब्याङ्किङ जर्नीको कुरा गर्दाखेरि चाहिँ मेरो मास्टर्स कम्प्लिट भइसकेपछि चाहिँ 2008मा मैले माछापुच्छ्रे ब्याङ्क जोइन गरेँ होइन। माछापुच्छ्रे ब्याङ्क जोइन गर्दाखेरि चाहिँ मैले त्यहाँ रिटेल युनिटमा चाहिँ काम गर्ने अवसर पाएँ होइन। इन्ट्री लेभलमा नै म चाहिँ रिटेल युनिटमा थिएँ। लगभग 3 वर्ष जति म रिटेल युनिटमा बसिसकेपछि चाहिँ त्यहाँ कर्पोरेट ब्याङ्किङमा चाहिँ मेरो ट्रान्सफर भयो होइन। त्यो बेलामा चाहिँ हाम्रो कस्तो सिनेरियो थियो भन्दाखेरि एउटा रिटेल युनिट हुन्थ्यो, अर्को चाहिँ कर्पोरेट ब्याङ्किङ मात्रै हुन्थ्यो होइन। अनि कर्पोरेट ब्याङ्किङमा चाहिँ हामीले मिड साइज कर्पोरेट, एसएमइज टाइपका कर्पोरेटहरूदेखि लिएर प्रोजेक्ट फाइनेन्सिङहरू सबै नै हेर्ने गर्थ्यौँ। त्यो स्पेसलाइज्ड युनिटहरू छुट्याएको अवस्था थिएन होइन। त्यो हुँदाखेरि अब trading unit, manufacturing, hydro power होइन, सर्भिस इन्डस्ट्रीहरू सबै हेर्ने हुँदाखेरि चाहिँ त्यो बेलामा चाहिँ एउटा आफूलाई लर्निङ एक्सपिरियन्स पनि भयो होइन। क्रेडिटहरू चाहिँ कसरी फङ्सन हुँदो रहेछ, क्रेडिटको एसेसमेन्टहरू कसरी गरिँदो रहेछ भन्ने कुरा हुँदाखेरि चाहिँ त्यहाँ चाहिँ मलाई क्रेडिटको नलेज चाहिँ बेसिकली चाहिँ माछापुच्छ्रे ब्याङ्कबाट मलाई प्राप्त भयो होइन। त्यसपछि मैले 2015मा चाहिँ ब्याङ्क चेन्ज गरेँ होइन, अनि जनता ब्याङ्क जोइन गरेँ। त्यो बेलामा त्यहाँ पनि म कर्पोरेट डिपार्टमेन्टमै कार्यरत थिएँ होइन। त्यसपछि हामी मर्जर भयो, ग्लोबल ब्याङ्कसँग मर्जर भइसकेपछि त्यहाँ चाहिँ यो प्रोजेक्टहरू चाहिँ सेपरेट युनिटले हेर्ने, कर्पोरेट लोनहरू सेपरेट युनिटले हेर्ने, त्यस्तो खालको भएको भएर हामी चाहिँ प्रोजेक्ट फाइनेन्सिङमा थिएँ म त्यहाँ। अनि आइपिएफ भन्थ्यो होइन, त्यहाँ चाहिँ ग्रिनफिल्ड प्रोजेक्टहरू मात्रै हेर्ने, जुन जुन प्रोजेक्टहरू चाहिँ स्टार्टअप हुन्छ त्यो प्रोजेक्टमा चाहिँ हामीले चाहिँ फाइनेन्सिङहरू गर्थ्यौँ होइन। अनि त्यहाँ पनि एक लेभलको लर्निङ अपर्च्युनिटी नै भयो होइन। अनि मेरो ब्याङ्किङ करियरमा चाहिँ मैले थ्रु आउट the tenure चाहिँ क्रेडिटमा नै काम गरेँ भनौँ न होइन। त्यो बेलासम्म म सिनियर रिलेसनसिप म्यानेजरको हिसाबमा काम गरिराखेको थिएँ। त्यसपछि मलाई सिटिजन्स ब्याङ्कमा अपर्च्युनिटी आयो होइन, एज अ हेड चाहिँ लिड गर्नु पऱ्यो भन्ने खालको कुरा आइसकेपछि मेरो लागि चाहिँ त्यो बेलामा च्यालेन्जिङ नै थियो त्यो रोल होइन। किन भन्दा मैले आजसम्म चाहिँ क्रेडिटमा काम गरे पनि रिलेसनसिप म्यानेजरको हिसाबमा मात्रै काम गरिरहेको थिएँ होइन। एज अ हेड कर्पोरेट नै लिड गर्ने अपर्च्युनिटी जुन मलाई ब्याङ्कले दियो होइन। त्यसपछि मैले 4 वर्ष भयो आज होइन, as a head corporate credit banking unit चाहिँ यहाँ जोइन गरिसकेपछि चाहिँ अहिलेसम्म पनि म यही नै पोजिसनमा छु होइन। अनि यो हुँदाखेरि चाहिँ मलाई एउटा के लागिरहेछ भन्दाखेरि अब त्यो जुन मेरो पास्ट एक्सपिरियन्स थियो क्रेडिटको, त्यसले चाहिँ मलाई यहाँ चाहिँ टेकअप गर्न चाहिँ सजिलो भयो जस्तो लाग्छ होइन। अनि आजसम्म पनि निरन्तर कार्यरतै छु। त्यो हुँदाखेरि चाहिँ मैले आफूले चाहिँ आफ्नो काम जस्टिफाई गरेको छु जस्तो पनि लागिरहेछ होइन। त्यही नै छ सबैलाई।
हस्, thank you Sanjeev sir. अब म चाहिँ सेम प्रश्न चाहिँ हाम्रो retail banking consumer banking unit भन्छौँ, कन्ज्युमर ब्याङ्किङ युनिटका हेडलाई राख्न चाहन्छु।
Thank you. मेरो करियर चाहिँ सुरु भएको नेपाल एसबिआई ब्याङ्कबाट 2006 जुलाईबाट सुरु भएको। त्यो सुरुमा चाहिँ हामी भनौँ न अब असिस्टेन्टकै रूपमा जोइन गऱ्यौँ। त्यो बेलामा यति धेरै एकैचोटि चाहिँ धेरै मान्छे स्टाफलाई चाहिँ रिक्रुट गर्ने त्यो बेलासम्म थिएन। पछि त्यो बिस्तारै ट्रेन्ड बढ्यो। त्यो बेला हामी थोरै थियौँ, मलाई लाग्छ 12-13 जना जोइन गरेका थियौँ। अनि त्यसपछि चाहिँ म 11 वर्षसम्म नेपाल एसबिआई ब्याङ्कमै काम गरेँ। अब त्यहाँको विभिन्न शाखाहरूमा, त्यसपछि गएर हेड अफिस क्रेडिटमा पनि 3 वर्ष काम गरियो। त्यसरी चाहिँ त्यहाँबाट मेरो करियर स्टार्ट भएको। सुरु चाहिँ टेलरैबाट सुरु गरे हो होइन।
अनि त्यसपछि चाहिँ छोटो समय मैले एनआइसी एसियामा पनि काम गरेँ। एनआइसी एसिया ब्याङ्कमा एज अ ब्रान्च म्यानेजर त्रिपुरेश्वरबाट सुरु गरेँ। त्यसपछि म ट्रान्सफर न्यु रोड खिचापोखरी ब्रान्चमा ब्रान्च म्यानेजरको रूपमा ट्रान्सफर भएँ। त्यसपछि म फेरि सिटिजन ब्याङ्कमा चाहिँ मेरो करियर सिटिजन ब्याङ्कबाट सुरु भयो भनौँ न। मैले त्यसपछि स्विच गरेँ। अनि सिटिजन ब्याङ्कमा म प्रोभिन्स म्यानेजर 7बाट 7 नम्बर प्रोभिन्स भन्थ्यो, अहिले सुदूरपश्चिम प्रदेशबाट चाहिँ म प्रोभिन्स म्यानेजरको रूपमा काम सुरु गरेँ। अनि त्यहाँबाट चाहिँ अब काम गर्दा गर्दै अहिले लगभग 6.5 वर्ष झन्डै प्लस भइसक्यो। अहिले यो रोलमा चाहिँ म लगभग विगत 3.5 वर्षदेखि चाहिँ कार्यरत छु। यस्तै चलिरहेछ।
हस्, thank you. म अर्को प्रश्न चाहिँ हेड कर्पोरेट क्रेडिटलाई राख्न चाहन्छु। कर्पोरेट क्रेडिट भन्ने बित्तिकै अब यो ठुला कर्जाहरू चाहिँ ब्याङ्कको एकदमै मेरुदण्ड नै हो। अब यसमा चाहिँ हामीले सिटिजन ब्याङ्कले चाहिँ कर्पोरेट लेन्डिङ पोर्टफोलियोलाई अब कसरी फोकस गरेर लिएर गइरहेछौँ, त्यसमा अलिकति आफ्नो प्रकाश पारिदिनु होला।
अब सिटिजन्स ब्याङ्कको हकमा कुरा गर्दाखेरि चाहिँ हामीले कर्पोरेट क्रेडिटको एक्सपोजरलाई चाहिँ होइन 5 करोडभन्दा माथिको फन्डेड एक्सपोजर र 10 करोडभन्दा माथिको नन फन्डेड एक्सपोजरलाई चाहिँ कर्पोरेट क्रेडिटमा क्वालिफाई गर्छौँ होइन, एक्सेप्ट कन्सोर्टियम लोन होइन। अब हामीले अहिले तत्काल गरिराखेकोमा चाहिँ जस्तो हामीले अहिले म्यानुफ्याक्चरिङमा छौँ, ट्रेडिङमा छौँ, अनि सर्भिस सेक्टरमा छौँ, कन्स्ट्रक्सन सेक्टरमा छौँ होइन। त्यो लगायत अब तत्कालको लागि चाहिँ जुन अहिलेको यो रिकभरीको च्यालेन्जेसहरू छ अनि क्यापिटलको इस्युजहरू आइरहेको अवस्था छ होइन, त्यो हुँदाखेरि चाहिँ अब हाम्रो फोकस भनेको चाहिँ अलिकति रिस्क वेटेज कम भएको पोर्टफोलियोहरूमा चाहिँ कसरी फोकस गर्न सकिन्छ होइन। किनभने हाई रिस्क वेटेज भएको क्लाइन्टलाई भन्दा चाहिँ लो रिस्क वेटेज कभरेज खाने खालको कस्टमरहरूलाई चाहिँ हामीले फोकस गर्न खोजिरहेछौँ होइन। जस्तो अब हाम्रो रियल इस्टेटमा पनि ठुलो एक्सपोजर छ होइन, त्यो हुँदाखेरि अबका दिनमा चाहिँ हामी रियल इस्टेट एक्सपोजरमा चाहिँ नजाने स्ट्राटेजी छ हाम्रो होइन। अब त्यो लगायत अब अहिले चाहिँ हाम्रो यसो विचार गर्दाखेरि चाहिँ अलिकति नन फन्डेड इन्कममा पनि फोकस गरेर जानुपर्छ कि भन्ने हिसाबले चाहिँ हामीले यो 3-4 वर्षदेखि चाहिँ अलिकति कन्स्ट्रक्सन बिजनेसलाई पनि फोकस गरेर चाहिँ अगाडि बढिराखेको अवस्था हो होइन। त्यसमा चाहिँ अब कन्स्ट्रक्सन भन्ने बित्तिकै फेरि अहिले पनि अलिकति भोलाटाइल टाइपको खालको इन्डस्ट्री देखिएको छ यो रिसेन्ट टाइममा। ठेकेदारहरूको पेमेन्ट नहुने होइन, सरकारबाट काम गरेको पेमेन्टहरू पनि नआउने हुँदाखेरि त्यसलाई चाहिँ अझ मोनिटरिङ गर्न जरुरी हो कि जस्तो फिल भएको भएर चाहिँ यसलाई चाहिँ अलिकति हामीले चाहिँ राम्रोसँग नै हेर्नुपर्छ भन्ने हिसाबले चाहिँ यो कन्स्ट्रक्सन बिजनेस डिभिजन भनेर चाहिँ हामीले यो कर्पोरेट क्रेडिट युनिटको अन्तर्गतमा चाहिँ अर्को एउटा सेपरेट विङ चाहिँ एउटा इस्ट्याब्लिस गरेका छौँ होइन। अब हाम्रो फोकस भनेको चाहिँ के हुन्छ भन्दाखेरि अब यो कन्स्ट्रक्सन युनिटलाई चाहिँ कसरी अगाडि बढाउने त होइन, यसबाट चाहिँ हामीलाई अब नन फन्डेड इन्कमहरू पनि राम्रै आउने होइन। त्यो हुँदाखेरि चाहिँ अब अहिलेको फोकस चाहिँ हाम्रो नन फन्डेड बिजनेसमा नै हुन्छ होइन। अनि त्यसमा पनि अब हामीले अर्को के पनि गरेका छौँ भन्दाखेरि जस्तो क्रेडिट ग्रोथ चाहिँ अब कसरी गरेर जाने त भन्ने क्रममा चाहिँ अब हेड अफिसमा एक लेभलको कन्सन्ट्रेसन छँदै नै छ होइन। त्यो हुँदाखेरि अब चाहिँ ब्रान्चेसहरूबाट पनि बिजनेस बढाउनु पर्छ भन्ने हिसाबले चाहिँ अब हामीले चाहिँ के गरेका छौँ भन्दा सर्टेन एरियाहरू आइडेन्टिफाई गरेका छौँ होइन। जस्तो कुन एरियामा कस्तो खालको बिजनेसको स्कोप छ होइन, त्यो एउटा आइडेन्टिफाई गरेका छौँ। त्यो आइडेन्टिफाई भइसकेपछि त्यहाँका ब्रान्चेसहरू जति पनि ब्रान्चेसहरू छन् त्यो पनि सेलेक्टेड ब्रान्चेसहरू हामीले आइडेन्टिफाई गरेका छौँ होइन। त्यो भइसकेपछि त्यो ब्रान्चबाट चाहिँ अब हामीले कर्पोरेट लोन चाहिँ कसरी बढाउन सकिन्छ भन्ने खालको एक लेभलको फोकस गरेका छौँ होइन। त्यसमा पनि अब हामी ठुलो साइजको लोनमा जाँदैनौँ अहिले होइन। हाम्रो अहिलेको फोकस भनेको मिड कर्पोरेट टाइपको फेसिलिटीमा जाने प्रयत्न छ हाम्रो होइन। त्यो हुँदाखेरि एउटा ठुलो बायरलाई एउटा एक लेभलको साइजबाट ठुलो लोन दिनुभन्दा होइन, अब 10-12 वटामा छरेर डिफ्रेन्ट डिफ्रेन्ट ब्रान्चेसबाट गर्न सकियो भने चाहिँ इन्कम पनि जेनेरेट गर्न सकिने, त्यसमाथि हामीसँग अलिकति इन्ट्रेस्टको बार्गेनिङ पावर पनि हाई हुने होइन। त्यो हिसाबले चाहिँ अहिलेको हाम्रो फोकस भनेको चाहिँ mid size corporate loan from various branches of our यो ब्याङ्क भन्ने कुरा छ होइन। त्यो भएर अब चाहिँ हेड अफिसमा चाहिँ अलिकति कन्सन्ट्रेसन कम गरेर चाहिँ ब्रान्चेसबाट फोकस गरेर जाने भन्ने खालको स्ट्राटेजी लिएको छौँ। अब यो आर्थिक वर्षमा चाहिँ हामी त्यसरी नै जान्छौँ अनि नन फन्डेड बिजनेसमा अलिकति फोकस गर्छौँ, जस्तो ट्रेडिङहरूमा होला होइन, जस्तो अब एलसिजहरूका कुराहरू होलान् होइन, जहाँबाट हामीलाई अरू इन्कमहरू पनि आओस्, कमिसन इन्कमहरू जुन जुनबाट आउन सक्ने अवस्था हुन्छ त्यसमा चाहिँ फोकस गरेर अगाडि बढ्ने प्लान गरिरहेको छौँ अहिलेको सिनियरलाई हेरेर।
त्यस्तै म अर्को प्रश्न चाहिँ हेड कन्ज्युमर ब्याङ्किङलाई राख्न चाहन्छु। अब consumer banking unit, retail banking भन्ने बित्तिकै धेरै कस्टमर्सहरूले चाहिँ चिन्ने, ब्याङ्कलाई पहिलो पटक चाहिँ ब्याङ्किङ गर्ने नै कन्ज्युमर ब्याङ्किङ युनिटबाट हुन्छ र नम्बर अफ कस्टमर पनि हामीले धेरै कस्टमरहरूलाई त्यहाँबाट केटर गरिराखेका हुन्छौँ। भनेपछि अहिले अब सिटिजन ब्याङ्कमा चाहिँ अबका दिनहरूमा हामीले यो रिटेल ब्याङ्किङलाई कसरी बढाउने स्ट्राटेजीहरू अप्नाएर अगाडि बढिरहेछौँ हामी?
तपाईँले भनेको कुरो ठिक हो। जस्तो अब अहिले हाम्रो भनौँ न ब्याङ्किङ इन्डस्ट्रीमै सबभन्दा बढी चाहिँ ब्याङ्कहरूले नै फोकस गरेको सेक्टर भनेको चाहिँ होम लोन होइन, अटो लोन, जुनमा चाहिँ रिस्क वेट क्यापिटल चार्जहरू पनि जुनमा कम छ होइन। अब त्यसले चाहिँ हामीलाई भनौँ न अब ब्याङ्कहरूलाई चाहिँ आजको दिनसम्म पनि के भन्छ रिटेल सेगमेन्ट भनेको अलिकति लेस रिस्की सेगमेन्ट भनेरै मानिन्छ होइन, किनभने छरिएको हुन्छ के अरे रिस्क चाहिँ, अनि कन्सन्ट्रेसन चाहिँ त्यसरी चाहिँ रिस्क चाहिँ कम हुन्छ होइन। अनि चाहिँ हामीले त्यसलाई चाहिँ अलिकति यिल्डको हिसाबले पनि अलिक बेटर यिल्ड हुन्छ होइन भन्ने हिसाबले चाहिँ ब्याङ्कहरूले अलिक बढी नै साउट आफ्टर गरेको प्रोडक्ट हो त्यो तिनीहरू भने चाहिँ। त्यो हुनाले ब्याङ्कको कस्टमर ठोकिने ब्रान्चहरूमा आउने कस्टमर चाहिँ कस्टमरले ब्याङ्कलाई चिन्ने भने पनि मोस्टली अब अटो लोन, होम लोन होइन, बेसिक कन्जम्सन लोनहरू यिनीहरूको हिसाबले चाहिँ कस्टमरले ब्याङ्कलाई के अरे चिनिरहेको हुन्छ होइन। त्यो हुनाले हाम्रो चाहिँ प्रायोरिटी के हो भन्दाखेरि कसरी हुन्छ अब यो सेगमेन्टहरूमा चाहिँ बढीभन्दा बढी फोकस गरेर त्यसमा चाहिँ अहिले पछिल्लो दिनमा तपाईँले हेर्नुभयो भने हाम्रो बेस रेटहरू पनि अघिल्ला वर्षहरूको तुलनामा एकदमै कम्पिटेटिभ भएर आएको छ आजको दिनमा होइन। त्यसले गर्दाखेरि हामीलाई अलिकति त्यसले चाहिँ प्लस पोइन्ट दिएको छ होइन। अलिकति मार्केटमा जानलाई पनि अब सजिलो भएको छ होइन। कस्टमरहरूले पनि राम्रो रेटहरू चाहिँ पाइरहनु भएको छ, हामीले अफर गर्न सकेका छौँ। र चाहिँ हाम्रो अब सर्भिसकै हिसाबले भन्नुभयो भने पनि हाम्रो भनौँ न अब एक लेभलको सर्भिसको चाहिँ कस्टमरहरूले सिटिजन ब्याङ्कसँग चाहिँ राम्रै एक्सपेक्टेसन भनौँ न, एक्सपेक्टेसन मात्रै होइन एक्सपिरियन्सै पनि राम्रो छ भनेर चाहिँ हामीले फिल गरेका छौँ। अब यसलाई सपोर्ट गर्ने आधार के भन्दाखेरि हाम्रो असार मसान्तको डेटा अनुसार चाहिँ हामी कन्जम्सन लोनमा 10th पोजिसनमा छौँ। 20वटा कमर्सियल ब्याङ्कहरूमध्ये हामी 10th पोजिसनमा छौँ होइन। त्यसै गरी चाहिँ होम लोनमा चाहिँ जुन राष्ट्र ब्याङ्कले रेजिडेन्सियल होम लोन भनेको छ त्यो होम लोनको सेगमेन्टमा चाहिँ हामी 12th पोजिसनमा छौँ होइन। हामी चाहिँ पछिल्लो जेनेरेसनको ब्याङ्क भइरहँदा पनि हामी आफूलाई चाहिँ भनौँ न आजको दिनमा चाहिँ राम्रै सम्मानजनक पोजिसनमा उभ्याउन सफल भएका छौँ। यो भनेको चाहिँ ब्रान्चहरूको हाम्रो एक्सपान्सन मात्रै नभएर हाम्रो सर्भिसको कारणले पनि पोसिबल भएको हो होइन। कस्टमरहरूको, पुराना कस्टमरहरूको चाहिँ उहाँहरूले दिनुभएको लिडहरूले, उहाँहरूले दिनुभएको रिफरलहरूले चाहिँ नयाँ कस्टमर बढ्दै गएको हो होइन। उहाँहरूको त्यो दिने भनेकै उहाँहरूको हामीसँगको एक्सपिरियन्स राम्रो भएरै दिनुभएको हो होइन। र चाहिँ हाम्रो ब्रान्चका साथीहरूको मेहनत होइन, उहाँहरूको चाहिँ त्यो चाहिँ मार्केटिङ गर्ने होइन, कस्टमरलाई चाहिँ ग्राहक सर्भिस चाहिँ कसरी राम्रोभन्दा राम्रो दिन सकिन्छ भनेर सोच्ने त्यो एटिट्युडले नै गर्दा हामी आजको पोजिसनमा आउन सकेका हौँ जस्तो लाग्छ। र आउने दिनमा पनि हाम्रो फोकस चाहिँ सर्भिस कसरी चाहिँ राम्रो बनाउने र हाम्रो बेस रेटलाई कसरी अझै कम्पिटेटिभ बनाउँदै लैजाने, ताकि हामी चाहिँ कस्टमरलाई एकदमै सर्वसुलभ दरमा होइन कसरी चाहिँ सजिलैसँग कर्जा दिन सकिन्छ, कस्टमरलाई चाहिँ अलिकति सहज वातावरणमा चाहिँ हामीले अनबोर्ड गर्न सक्यौँ भने उहाँहरू पनि खुसी हुनुहुन्छ र कस्टमर खुसी भएपछि ब्याङ्कको बिजनेस ओभियसली बढ्ने हाल्छ।
त्यस्तै म अर्को प्रश्न चाहिँ फेरि हेड कर्पोरेट क्रेडिटलाई राख्न चाहन्छु। यो अब क्रेडिट भन्ने बित्तिकै अब रिस्क एसोसिएटेड भइहाल्छ, अब यसलाई रिस्क एसेट्स नै भनिन्छ। अब रिस्क आफ्नो ठाउँमा छ भने बिजनेस ग्रोथ गर्ने च्यालेन्जेसहरू पनि फेरि त्यत्तिकै छ। अब यो बिजनेस ग्रोथलाई र रिस्कलाई हामीले कसरी चाहिँ ब्यालेन्स्ड ग्रोथ अचिभ गर्नको लागि कसरी चाहिँ स्ट्राटेजीहरू लिइरहेछौँ सिटिजन ब्याङ्कमा चाहिँ?
अब यस्तो छ, ग्रोथ भनेको गर्न नै पर्यो होइन, जस्तो सुकै सिचुएसन आए पनि क्रेडिट ग्रोथ गर्नै पर्छ होइन, सस्टेनेबलको लागि पनि। त्यो हुँदाखेरि अब हामीले चाहिँ अहिले क्वालिटीलाई कसरी इम्प्रुभ गर्न सकिन्छ भन्ने कुरामा चाहिँ हामी अलिकति बढी फोकस भएर हेरेका छौँ होइन। जुन बेलामा हामीलाई एक लेभलको ग्रोथ चाहिएको थियो आफ्टर कोभिड, त्यो बेलामा चाहिँ हामीले जति पनि लोनहरू अलिकति एग्रेसिभली गऱ्यौँ होइन। त्यो एग्रेसनमा गरेका लोनहरू अहिले आएर रिभ्यू गर्दाखेरि चाहिँ त्यसमा हामीले के के मिस्टेक गऱ्यौँ त होइन, त्यो लिक्विडिटी सिनेरियो हुँदैमा हामीले लोन जसरी फ्लो गरियो पास्टमा होइन, त्यो चिजबाट चाहिँ हामीले के एक्सपिरियन्स गरिरहेछौँ अहिले भन्दाखेरि चाहिँ अब चाहिँ हामी अलिक संयम भएर होइन, पोर्टफोलियो चाहिँ अलिकति मिक्स, पोर्टफोलियो मिक्समा पनि जानु पऱ्यो होइन। अनि त्यो हुँदाखेरि चाहिँ क्वालिटीमा चाहिँ कम्प्रोमाइज नगरिकन फुल्ली कम्प्लाइड वेमा चाहिँ कसरी लोन गर्न सकिन्छ होइन, त्यसको लागि चाहिँ हामीले अहिले के गरिरहेछौँ भन्दाखेरि जुन ग्रास रुटबाट चाहिँ प्रपोजलहरू इनिसिएट हुन्छ नि, जस्तो आरएम भनौँ, बिएम भनौँ होइन, उहाँहरूलाई चाहिँ कसरी टेक्निकल स्किलहरू डेभलप गर्ने, कसरी इम्पावर गर्न सकिन्छ, कसरी नलेज इन्हान्समेन्ट गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ हामीले अहिले चाहिँ व्यापक रूपमा ट्रेनिङ प्रोग्रामहरू पनि अर्गनाइज गरिराखेका छौँ होइन। किन भन्दाखेरि फर्स्ट लाइन अफ डिफेन्सबाट नै कन्ट्रोल भयो भने चाहिँ त्यहीँबाट नै सकिन्छ नि त। कुनै क्रेडिट पोर्टफोलियोमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब आरएमहरू अथवा बिजनेसको मान्छेहरूलाई चाहिँ कस्तो हुन्छ भन्दाखेरि कुनै फाइल आएपछि मिलाएर गरौँ त भन्ने खालको हाम्रो टेन्डेन्सी नै त्यही हुन्छ नि त, किन हामी त बिजनेस ग्रो गर्न बसेको हुन्छ होइन। त्यो हुँदाखेरि चाहिँ अब आएको प्रपोजलहरू सबै गर्नै पर्छ भन्ने हुँदैन भन्ने खालको मेन्टालिटी पनि डेभलप गरेर त्यो खालको हामीले इम्पावर गरिरहेछौँ होइन। अब अनि अहिले चाहिँ हाम्रो सिटिजन्स ब्याङ्कले चाहिँ 7वटै प्रदेशमा हाम्रो आफ्नै लर्निङ सेन्टरहरू पनि इस्ट्याब्लिस गरिसकेको अवस्थामा चाहिँ हामीलाई त्यो अझ मोर अपर्च्युनिटी पनि छ होइन। त्यो हुँदाखेरि चाहिँ हामी हेड अफिसबाट नै रिसोर्स पर्सनहरू त्यहाँ ठाउँ ठाउँमा गएर आरएम बिएमहरूलाई चाहिँ एक दिनको दुई दिनको भेला गरेर होइन, कसरी क्रेडिट एसेसमेन्ट गर्नुपर्छ, कसरी हामीले चाहिँ कस्टमर डिलिङ गर्ने, रिस्क एसेसमेन्ट कसरी हेर्ने, अब धितो छ भन्दैमा लोन दिने कि नदिने होइन, क्यास फ्लोहरू चाहिँ कसरी एसेसमेन्ट गर्न सकिन्छ भन्ने खालको कुराहरू चाहिँ हामीले इम्पावर गरिरहेछौँ ब्रान्चेसहरूमा होइन। त्यसपछि पनि अनि अब हामीले ठुलो ठुलो फाइलहरू कुनै पनि लिडहरू आयो भने चाहिँ हामी हेड अफिसबाट आफै पर्सनली भिजिटमा पनि जान्छौँ होइन। त्यसपछि साइट इन्सपेक्सनहरू गरिदेखि लिएर जो जो कस्टमरले अप्रोच गर्नुभएको छ उहाँहरूसँग बस्ने, भेट्ने, उहाँको रिक्वायरमेन्टहरू बुझ्ने होइन, अनि रिफरेन्स पनि लिने, मिलेसम्म भएसम्म चाहिँ होइन कस्टमरको रिफरेन्सहरू लिने। अनि त्यसपछि डुएबल प्रोजेक्ट छ अथवा गर्न सक्ने खालको कस्टमरहरू छ भने चाहिँ हामी फेरि एक लेभलको हेड अफिस लेभलमा पनि हाम्रो रिस्क डिपार्टमेन्ट जो जो अप्रुभिङ चेन छ त्यसमा पनि हामी एक लेभलको डिस्कसनहरू गर्छौँ होइन। त्यो गरिसकेपछि ल अब यो फाइल चाहिँ अगाडि बढाउने भन्ने कुरा भइसकेपछि पनि अब जस्तो इनिसिएट भएर आइसकेपछि पनि हाम्रो फेरि अरू अप्रुभिङ लाइनमा भेरियस अरू डिपार्टमेन्टहरूबाट पनि त्यो स्क्रिनिङ हुँदै आउँछ होइन। जस्तो रिस्क डिपार्टमेन्ट छ त्यहाँबाट एक लेभलको कन्ट्रोल छ होइन। त्यसपछि अप्रुभल गरिसकेर आइसकेपछि पनि केही ल्याप्सेसहरू भएको छ कि भनेर हेर्न हाम्रो लिगल डिपार्टमेन्टले एक लेभलको फर्स्ट भेरिफिकेसन गर्छ लिगल डकुमेन्टहरूमा होइन। त्यसपछि पनि क्याडमा पनि केही चिजहरू मिस आउट छ कि इम्प्लिमेन्ट गर्ने बेलामा त्यो चिजहरू पनि हामीले मोनिटरिङहरू त्यसरी नै गरि नै रहेछौँ होइन। अब अहिलेको मेजर च्यालेन्ज देखेको असो कसो भन्दाखेरि अब बिजनेस ग्रोथ पनि गर्नु छ होइन, तर माहौल त्यति सहज छैन होइन। माहौल सहज नभइसक्दाखेरि चाहिँ अब कसरी गर्ने भन्दाखेरि चाहिँ अब हामीले चाहिँ रिकभरी बेस्ड लेन्डिङमा चाहिँ धेरै फोकस गरिराखेका छौँ ब्यालेन्स ग्रोथको लागि होइन। रिकभरी पनि साइड बाई साइड गर्दै जाने अनि ग्रोथ पनि लिँदै जाने, तर त्यस्तो एग्रेसिभ ग्रोथमा हामी जाँदैनौँ होइन। त्यही भएर हामीले नै अहिले मैले अहिले भनेअनुसार पनि हामी चाहिँ अब मिड साइज कर्पोरेटमा चाहिँ धेरै फोकस भएर जान्छौँ होइन। अनि भेरियस ब्रान्चेसबाट जुन हामीले आइडेन्टिफाइड गरेका छौँ त्यो ब्रान्चेसहरूबाट गर्छौँ। किन भन्दाखेरि हेड अफिसबाट अथवा एउटा कुनै पर्टिकुलर ब्रान्चेसबाट मात्रै लोनको धेरै फ्लो गर्दाखेरि पनि कन्सन्ट्रेसन रिस्क हो कि होइन। त्यो हुँदाखेरि डिफ्रेन्ट डिफ्रेन्ट एरियाबाट पिक गर्न पाइयो भने त क्रिम र राम्रो राम्रो कस्टमरहरू पनि पिक गर्न सक्ने अपर्च्युनिटी आउँछ नि त होइन। त्यो बेलामा त्यही भएर हामीले अहिलेको फोकस भनेको चाहिँ हाम्रो cream customer, quality based lending अनि नो कम्प्रोमाइज इन कम्प्लाइन्स होइन। फुल्ली हामी कम्प्लाइन्ट भएर मात्रै काम गर्छौँ होइन। त्यो हुँदाखेरि अब आउने दिनमा चाहिँ हाम्रो पोर्टफोलियो चाहिँ एक लेभलको क्वालिटी पोर्टफोलियो चाहिँ हामी अनबोर्ड गर्दै जान्छौँ भन्ने विश्वास पनि छ र त्यो हामी गर्छौँ पनि।
हस्, त्यस्तै म अर्को प्रश्न चाहिँ फेरि धीरज सरलाई राख्न चाहन्छु। अब यो रिटेल ब्याङ्किङका प्रडक्टहरू, होम लोन, अटो लोन, अब एजुकेसन लोन जस्ता प्रडक्टहरू चाहिँ मार्केटमा निकै कम्पिटिटिभ प्रडक्टहरू हुन्। हाम्रो कम्पिटिङ ब्याङ्कहरू र क वर्ग, ख वर्ग, ग वर्ग सबै वर्गका ब्याङ्कहरूले यो चाहिँ कर्जाहरू चाहिँ उपलब्ध गराउने हुँदाखेरि यसमा निकै कम्पिटिसन देखिन्छ। सिटिजन ब्याङ्कले चाहिँ हामीले आफ्नो यो रिटेल ब्याङ्किङको प्रडक्टहरूको कम्पिटिटिभनेसलाई चाहिँ कसरी चाहिँ हेरिरहेछौँ?
यो कुरा अघि पनि आज जस्तै कुरा भयो होइन। जस्तै चाहिँ हामीले अहिलेको स्थिति हेऱ्यौँ भनेपछि मोस्ट अफ the ब्याङ्कहरूको चाहिँ के भन्छ यो यी प्रोडक्टहरूमा अहिले हामीले कुरा गरेका होम लोन, अटो लोनहरू यी प्रोडक्टहरूमा चाहिँ मोरलेस टेन्यर होइन, रेट, अब यस्तै यस्तै कुराहरू मात्रै भनौँ न, यस्तै यस्तै कुरामा चाहिँ हल्का फुल्का चेन्ज गरेर प्रोडक्ट पोजिसनिङ गर्ने कुराहरू चाहिँ हामीले देखिरहेछौँ होइन। पछिल्लो समयमा यसमा खासै धेरै एकदमै एउटा ब्याङ्क र अर्को ब्याङ्कको बिचमा चाहिँ त्यत्रो ठुलो एकदमै चेन्जेसहरू छैन होइन। अब मोस्टली चाहिँ फिचर्सहरू एउटै खालको छ होइन। त्यो फिचर्सहरूमा चाहिँ सबैले चाहिँ आफ्नो आफ्नो भनौँ न एउटा चाहिँ कस्टमर बेस लिएर चाहिँ हिँडिरहेछौँ होइन। अब त्यहाँमध्ये हामीले एकअर्कालाई डिफ्रेन्सिएट गर्ने भनेको हाम्रो सर्भिस डेलिभरीले होइन, हाम्रो अप्रोचले, त्यसपछि गएर चाहिँ हाम्रो चाहिँ कस्टमरहरूलाई चाहिँ कसरी हुन्छ सेटिस्फाई राख्ने चाहिँ हाम्रो भनौँ न इनिसिएटिभहरूले चाहिँ त्यसमा रोल खेलिरहेको हुन्छ होइन। अब अहिले पछिल्लो समयको कुरा गर्ने हो भने हाम्रो बेस रेट पनि एकदमै कम्पिटेटिभ भएर आएको मैले अघि नै भने होइन। त्यो कुराहरूले चाहिँ हामीलाई पछिल्लो समय अझ बढी उत्साहित बनाएको छ। त्यही अनुसार हाम्रो पोर्टफोलियो पनि बढेको देख्छौँ होइन। अघि मैले भने जस्तै हामी चाहिँ कन्जम्सन लोनमा, होम लोनहरूमा एकदम इन्डस्ट्रीकै एज ए होल आफूलाई पोजिसन गर्दाखेरि चाहिँ हामी आजको दिनमा सम्मानजनक अवस्थामा पाउँछौँ भनेर मैले अघि भने जस्तै होइन। त्यो हुनाले चाहिँ हामी आजको दिनमा चाहिँ राम्रै अवस्थामा छौँ र अझै पनि अब जस्तो 200वटा ब्रान्चहरू हाम्रो पुगिसक्यो होइन। हामीले जस्तो अब पछिल्लो समय चाहिँ डिजिटल लेन्डिङहरूलाई होइन, त्यस्तै गरेर तपाईँको भर्चुअल क्रेडिट कार्ड नयाँ प्रोडक्टहरू त्यसरी ल्याएर चाहिँ आफूलाई कसरी हुन्छ हामीसँग यो बिजनेस गर्नुभयो, हामीसँग लोन लिनुभयो भनेपछि त्यो सँगैको अरू एडेड बेनिफिटहरू पनि छ भनेर भन्ने स्थानमा पनि आजको दिनमा हामी छौँ होइन। र अब एउटा छुटाउनै नहुने कुरा के भन्दाखेरि 2024को त ब्याङ्क अफ the इयरै हामी हौँ होइन। भनेपछि आजको दिनमा हामीलाई कस्टमरलाई चाहिँ कन्भिन्स गर्ने थुप्रै आधारहरू डेभलप भइसकेको छ। हामीले आफूलाई डिफ्रेन्सिएट गर्नलाई हामीसँग चाहिँ टुल्सहरू पनि एकदम धेरै उपलब्ध भइसकेको छ, in terms of product, in terms of pricing होइन, in terms of networking, man power. अब 18 वर्षको ब्याङ्क भइसक्यो होइन। अब त्यो हिसाबले चाहिँ एक प्रकारको हामीमा चाहिँ त्यो म्याच्युरिटी, त्यो सबै कुराले चाहिँ आजको दिनमा हामीलाई प्रोडक्ट डिफ्रेन्सिएट गर्नलाई, हामीलाई डिफ्रेन्सिएट गर्नलाई, अरूको तुलनामा हामीलाई अगाडि देखाउनलाई हामीलाई कुनै अप्ठ्यारो छ जस्तो मलाई लाग्दैन।
यसै क्रममा चाहिँ सरले आफ्नो उसमा पनि उदाहरणमा पनि भनिहाल्नुभयो, भर्चुअल क्रेडिट कार्ड लगायतका प्रडक्टहरू चाहिँ हामीले चाहिँ इनोभेटिभ रूपमा चाहिँ लिएर आएको छौँ। हामीले विभिन्न नवीनतम प्रयोगहरू चाहिँ उपलब्ध प्रयोगहरूलाई चाहिँ ब्याङ्कमा गरिरहेको क्रममा भर्चुअल क्रेडिट कार्डमा त हामी नम्बर 1 ब्याङ्क फर्स्ट यो प्रडक्ट लिएर आउने नम्बर 1 ब्याङ्क हो। यसको विषयमा चाहिँ अलिकति बढी प्रकाश पारिदिन म अनुरोध गर्छु।
भर्चुअल क्रेडिट कार्ड चाहिँ हामी नेपालमै पहिलोपटक भर्चुअल क्रेडिट कार्ड लन्च गर्ने ब्याङ्क हामी हो होइन। हामी एक वर्ष प्लस भइसक्यौँ भर्चुअल क्रेडिट कार्ड लन्च गरेको पनि। त्यसपछि हाम्रो भनौँ न पथ प्रदर्शनमा अरू ब्याङ्कहरू पनि आइरहनु भएको छ होइन। हामीले त्यसमा चाहिँ मार्केटलाई भन्ने चाहिँ भनौँ न हामी चाहिँ लिडरको रूपमा नयाँ नयाँ प्रोडक्टहरू लन्च गरेर हामी अगाडि देखिरहेका छौँ होइन। हाम्रो भिजिबिलिटी बढ्दो छ। त्यसै भर्चुअल क्रेडिट कार्डले आजको दिनमा हामी नम्बरमै पनि 6000 प्लस भर्चुअल क्रेडिट कार्ड चाहिँ हामीले इस्यु गरिसकेका छौँ होइन। र चाहिँ त्यसले कस्टमरहरूको हामीले बुझ्छौँ युजर एक्सपिरियन्स एकदमै राम्रो भएको चाहिँ हामीलाई फिडब्याकहरू आउँछ होइन। जस्तो अरू ब्याङ्कहरूको साथीहरूले पनि हाम्रो भर्चुअल क्रेडिट कार्डहरू लिइरहनु भएको छ र त्यहाँबाट चाहिँ उहाँहरूलाई एकदम सजिलो भयो। जस्तो अब पहिला चाहिँ यो प्लास्टिक कार्डहरू, क्रेडिट कार्डहरू चाहिँ सबै ठाउँमा यो पस मेसिनहरूको उपलब्धता नहुने होइन, त्यो स्थिति हुँदाखेरि चाहिँ कसैले युज गर्न चाहेको खण्डमा पनि त्यो इन्फ्रास्ट्रक्चरको अभावमा चाहिँ युज गर्न गाह्रो थियो भने आजको दिनमा क्युआरहरू सर्वसुलभ सबैतिर उपलब्ध छ होइन। अब कति हाम्रा साथीहरूले इभन हामीले पनि क्यास एटिएमबाट निकालेकै कति दिन भइसकेको हुन्छ होइन। भनेको मोबाइलबाटै सबै ट्रान्जेक्सन भएको अवस्थामा चाहिँ हामीले एकदम राइट टाइममा चाहिँ हामीले इन्डस्ट्रीलाई चाहिँ लिड गर्ने मौका पायौँ होइन। अब यो कुरामा चाहिँ भनौँ न हाम्रो सिओ सरले पनि पटक पटक भन्नुहुन्छ कि यो जस मार्केटमा चाहिँ हामी कुनै प्रोडक्ट लन्च गर्नलाई कहिले पनि पछाडि हट्नु हुँदैन होइन। त्यो कुराहरूलाई चाहिँ हामीले पछिल्लो समय देखाएकै छौँ, भर्चुअल क्रेडिट कार्डबाट होस् अथवा चाहिँ अहिले हामीले यो मर्चेन्ट क्युआर भनेर ल्याउँदैछौँ, यो पनि भनौँ तुरुन्तै आउँदैछ होइन। यसमा पनि हामी अगाडि भनौँ न यसमा पनि हामी चाहिँ काम गरिरहेछौँ। त्यसै गरी अर्को तपाईँको पे डे लोन छ, त्यो पनि हामीले भनौँ न केही वर्षदेखि नै हामीले युज गरिरहेछौँ होइन। त्यसले चाहिँ कस्टमरलाई मोबाइलबाटै चाहिँ लोन लिने होइन, मोबाइलबाटै रिपेमेन्ट गर्ने without the requirement of visiting bank होइन, स्टाफ ब्रान्चेसहरूमा नगइकनै चाहिँ कस्टमरहरूले चाहिँ सजिलैसँग चाहिँ डिजिटल माध्यमबाटै कर्जाहरू लिने यो खालको सुविधाहरू चाहिँ हामीले आफ्नो प्रडक्ट रेन्जमा थपिरहेछौँ होइन। आउने दिनमा पनि अझ नयाँ नयाँ खालको टेक्नोलोजीहरू हामी थप्दै नै जानेछौँ भन्ने लाग्छ मलाई। हामी यसमा राम्रै गरिरहेछौँ।
हस्, thank you. अब म अर्को प्रश्न चाहिँ फेरि सञ्जीव सरलाई सोध्न चाहन्छु। अब यो कर्पोरेट क्रेडिट, कन्ज्युमर ब्याङ्किङको क्रेडिट अब यो एकअर्कासँग चाहिँ रिलेटेड पनि हुन्छ र यसले चाहिँ ब्याङ्कमा जुन बिजनेस ग्रोथमा सिनर्जेटिक इफेक्ट लिएर आउनको लागि पनि सहयोग गरिराखेको हुन्छ। हामीले चाहिँ हाम्रो डिपार्टमेन्टहरूसँग चाहिँ कसरी कोलाबोरेसन गरेर सिनर्जेटिक इफेक्ट लिएर आउनुको लागि चाहिँ कार्य गरिरहेछौँ ब्याङ्कभित्र?
अब यस्तो छ, क्रेडिट आफैमा स्ट्यान्ड अलोन बेसिसमा काम गर्न सक्दैन होइन। भेरियस इन्टर रिलेटेड डिपार्टमेन्टहरूसँग यसले समन्वय गरेर चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ होइन। जस्तो अब हामीले कुनै पनि कस्टमर अप्रोच गऱ्यौँ अथवा उसलाई लोन दियौँ भने त्यसको अरू फेसिलिटेट गर्ने त फेरि भेरियस डिपार्टमेन्टहरू छन् नि त होइन। जस्तो क्याडले एक लेभलको फेसिलिटी इम्प्लिमेन्ट गर्ला, लिगलले लिगल डकुमेन्टहरू बनाउला होइन। त्यो हुँदाखेरि चाहिँ हामीले चाहिँ भेरियस डिपार्टमेन्टहरूसँग चाहिँ समन्वय गरेर काम गरिराखेका हुन्छौँ। जस्तो अब रिटेल लेन्डिङकै कुरा गर्दाखेरि पनि अब कतिपय केसमा हामीले रियल इस्टेट फाइनेन्सिङहरू गरेका छौँ होइन। रियल इस्टेट फाइनेन्सिङ गरिसकेपछि त्यसमा जुन उहाँहरूले होम जग्गाहरू बेच्नुहुन्छ, प्रपर्टीहरू बेच्नुहुन्छ, त्यसको चाहिँ हामीले फेरि रिटेल युनिटसँग टाइअप गरेर चाहिँ ट्राइपार्टाइट एग्रिमेन्टमा अथवा डाइरेक्ट सेल्स गरेर होइन, त्यो गर्दाखेरि चाहिँ हाम्रो इनहाउस कस्टमर जस्तो टाइपले हुन्छ नि। त्यो हुँदाखेरि चाहिँ अब रिटेल कस्टमरलाई पनि हाम्रो आफ्नै बिजनेस कम्युनिटीभित्रबाट नै चाहिँ फेसिलिटेट गरिराखेको अवस्था छ। जस्तो गाडी इम्पोर्टको केसहरू छ होइन, गाडी इम्पोर्टको केसहरूमा पनि अब उहाँहरूले ल्याएर कन्ज्युमरलाई बेच्ने बेलामा चाहिँ अब हाम्रो आफ्नै ब्याङ्कमा नै इम्पोर्टर भइसकेपछि चाहिँ जसले फाइनल युजर हो त्यसलाई पनि हामीले रिटेल लेन्डिङ थ्रु चाहिँ अटो लोनहरू फेसिलिटेट गर्न सकिराखेका छौँ। सँगसँगै अब जस्तो अब बिजनेस लोन कुनै कस्टमरले लिइसकेपछि अब उसको बिजनेसमा मात्रै सीमित हुँदैन होइन, त्यसमा अब भेरियस पार्टनर्सहरू हुन्छन् होइन, उहाँहरूको अरू रिक्वायरमेन्टहरू होला होइन। त्यो चाहिँ जस्तै अब क्रेडिट कार्ड हुनसक्ला, त्यो बाहेक पनि अरू डिपोजिटहरूको कुरा भयो, ट्रान्जेक्सन ब्याङ्किङका कुराहरू भए होइन। जस्तो अब हामीले कुनै पनि ठुलो कर्पोरेट कस्टमरलाई अनबोर्ड गरिसकेपछि त्यहाँ काम गर्ने भेरियस इम्प्लोइजहरू हुन्छन् होइन, तिनीहरूको स्यालेरी अकाउन्टका कुराहरू होलान् होइन। त्यो हिसाबले चाहिँ हामीले चाहिँ एउटा कुनै पनि कस्टमर अनबोर्ड गर्न सकियो, कर्पोरेट कस्टमर अनबोर्ड गरिसकेपछि चाहिँ त्यो अनबोर्ड भएको कस्टमरले चाहिँ भेरियस सर्भिसेसहरू चाहिँ हामीले सेल गर्न सक्छौँ। अक्सिलरी प्रडक्टहरू, भेरियस अक्सिलरी प्रडक्टहरू चाहिँ ब्याङ्कको जति पनि प्रडक्टहरू छ हामीले त्यो चाहिँ हामीले सेल गर्न सक्ने अपर्च्युनिटी हामीलाई रहन्छ होइन। त्यस्तै अब इम्पोर्ट बेस्ड बिजनेसहरू छ भए ट्रेड फाइनेन्सको कुराहरू हुन्छ, ट्रेड फाइनेन्सका इन्कमहरू होइन, जस्तो टिटी अनेक छन् नि त यी चिजहरू। त्यसले गर्दाखेरि चाहिँ ओभरअल ब्याङ्किङको इन्कममा नै कन्ट्रिब्युट गर्छ जस्तो लाग्छ होइन। तर अब अलिकति हामीले चाहिँ सर्भिस र उसमा चाहिँ अलिकति फोकस गरेर चाहिँ अगाडि हिँड्नुपर्ने हुन्छ होइन। फेरि अनि कुरा गर्दाखेरि सिटिजन्स ब्याङ्कको अब मलाई आफूलाई विश्वास भएसम्म चाहिँ हाम्रो युएसपी भनेको चाहिँ के हो भन्दाखेरि हामी चाहिँ फुल्ली कस्टमरलाई चाहिँ सेटिस्फ्याक्सन गराउन सक्ने खालको ब्याङ्कमा पर्छौँ हामी होइन। किन भन्दाखेरि हामीले बरोवरसँग डिस्कस गर्दा अहिले धीरजले भने जस्तो होइन, जति पनि कस्टमरलाई हामीले अनबोर्ड गरेका छौँ उहाँहरूलाई हामीले दिएको सर्भिस होइन, त्यही भएर त ब्याङ्क खोलेदेखिको कस्टमरहरू पनि आजसम्म पनि हुनुहुन्छ नि हाम्रो ब्याङ्कमा होइन। त्यो हिसाबले चाहिँ यो सिनर्जिक इफेक्ट ल्याउनको लागि चाहिँ जस्तो रिटेलबाट पनि हामीलाई धेरैवटा बिजनेस आएको अवस्थाहरू पनि छ होइन। रिटेलका कस्टमरहरू चाहिँ अब अहिले उसले भने जस्तो अब सुरुमा होम लोन लिनलाई छिरेको छन् होइन, कोही अटो लोनबाट छिरेका छन्, कतिजना मार्जिन लेन्डिङबाट छिरेका छन् होइन। अब मार्जिन लेन्डिङबाट छिरेका कस्टमरहरूलाई पनि हाम्रो जुन मार्जिन लेन्डिङ चाहिँ एकदम फास्ट हिसाबमा हुन्छ भन्ने खालको एउटा पर्सेप्सन छ। त्यसले गर्दाखेरि पछिल्लो टाइममा जुन बेलामा के अरे त्यो क्यापिङहरू आइसकेपछि उहाँहरूले इन्भेस्टमेन्ट कम्पनीहरू दर्ता गरेर जुन लोनहरू लिनुभएको छ त्यो लोनहरू फेरि हामीले कर्पोरेटबाट गरेका छौँ होइन। त्यो हुँदाखेरि चाहिँ यो इन्टरलिङ्क हो जस्तो लाग्छ होइन। अब यो बिजनेस भोल्युमहरू बढाउने भनेको चाहिँ यसरी नै एक अर्काको डिपार्टमेन्टहरूसँग चाहिँ समन्वय गरेर नै अगाडि बढ्दै जाने हो जस्तो लाग्छ मलाई चाहिँ।
हस्, अब ब्याङ्कमा यो बिजनेस ग्रो गर्दाखेरि भेरियस च्यालेन्जेसहरू छँदैछ। अब म सबैभन्दा पहिला चाहिँ रिटेल युनिटको च्यालेन्जेसहरू के कस्तो देख्नु भएको छ त्यसमा अलिकति आफ्नो भनाइहरू राखिदिन अनुरोध गर्छु।
अहिले अब च्यालेन्ज भनेको चाहिँ ओभियसली हामीले अब पछिल्लो समयको जुन यो परिवर्तनहरू देखिन्छ होइन, राजनीतिक परिवर्तनहरू, राजनीतिक स्थायित्वको कुराहरू चाहिँ छ, अब यो आफ्नो ठाउँमा छँदैछ होइन। तर त्यो बाहेकको पनि जुन इकोनोमिक स्लोडाउनहरू हामीले फेस गऱ्यौँ कोभिड पछिको खास गरी होइन, त्यो स्थितिमा चाहिँ अब हामी बिस्तारै रिभाइभलको अवस्थामा गइरहेको हौँ कि भन्ने जस्तो देखिन्छ। किनभने अब डेटाहरू हेऱ्यौँ भने पनि हाम्रो रियल इस्टेटको रजिस्ट्रेसनहरू 79-80 पछि चाहिँ बिचमा घटेको, त्यसपछि अहिले पछिल्लो समयमा चाहिँ फेरि गत वर्षकै डेटा हेऱ्यौँ भने रजिस्ट्रेसनहरू बढ्न थालेको देखिन्छ होइन। अब स्टिल यति हुँदाहुँदै पनि जुन अब रिकभरीको स्ट्रेस ब्याङ्कहरूलाई छ, रिकभरी रिलेटेड सबभन्दा ठुलो च्यालेन्ज त आजको दिनमा त्यो छ होइन। अब यो रियल इस्टेटको स्थिति अझै बढी सुधार नहुन्जेलसम्म अथवा चाहिँ यो एसएमइजहरूमा देखिएको समस्याहरू सुधार नहुन्जेलसम्म, कन्स्ट्रक्सन क्षेत्रमा जुन अहिले समस्याहरू छ त्यो सुधार नहुन्जेलसम्म एउटा सिनर्जिक इफेक्ट अथवा त्यो मल्टिप्लायर इफेक्ट चाहिँ इकोनोमीले पाउँदैन कि जस्तो लागिरहेछ होइन। किनभने अब यही सेक्टरहरूमा भएको इफेक्टले नै हामीलाई चाहिँ सबै ओभरअल ब्याङ्किङ सेक्टरमै जुन चाहिँ एनपिए खराब कर्जाहरू बढेको स्थिति थियो होइन, अब त्यो चाहिँ यद्यपि अहिले पनि त्यो देखिरहेछ, तर अब बिस्तारै सुधार हुँदै जाला कि भन्ने आश गर्न सक्छौँ।
सोही प्रश्न चाहिँ अहिले कर्पोरेट क्रेडिटमा चाहिँ कस्तो च्यालेन्जेसहरू फेस गरिरहेछौँ हामीले?
धीरजले भनेको जस्तै अहिलेको च्यालेन्जेस भनेको चाहिँ हामीलाई मेन चाहिँ रिकभरीकै च्यालेन्ज हो होइन। जुन हिसाबले आफ्टर कोभिड सिनेरीहरू डेभलपमेन्ट हुँदै गयो, कोभिडबाट हामी निस्किन पाएका थिएनौँ होइन। त्यसपछि लिक्विडिटी क्राइसिसको अवस्था, त्यसपछि कन्स्ट्रक्सन होलिडेजहरू होइन, त्यसपछि यो अहिलेको इकोनोमिक क्राइसिस सिनेरियो होइन, वान आफ्टर अनादर चाहिँ यो एकपछि अर्को चाहिँ आइराखेको अवस्थामा चाहिँ अलिकति हामीलाई चाहिँ एनपिए म्यानेजमेन्टको चाहिँ एकदम ठुलो च्यालेन्ज भएर गएको छ। अब यो हामी मात्रै एक्सेप्सन होइन होइन। अब यो चाहिँ हामी एउटै इन्डस्ट्रीमा अपरेट गर्ने भइसकेपछि चाहिँ आजको दिनमा चाहिँ ओभरअल ब्याङ्किङ सेक्टरमा नै अलिकति इफेक्ट परेको अवस्था हुँदाखेरि चाहिँ हामीलाई अहिलेको च्यालेन्ज भनेको चाहिँ एनपिए म्यानेजमेन्टमा नै छ। अनि फर्दर मोर अहिले चाहिँ कस्तो छ भन्दाखेरि मैले फिल गरेको चाहिँ अलिकति कर्पोरेट लोन्सहरूको चाहिँ डिमान्ड पनि घटेको हो कि जस्तो आफूलाई चाहिँ फिल भइराखेको छ होइन। जुन लेभलको कस्टमरहरूसँग यसो इन्टरेक्सन गर्दाखेरि पनि बुझ्न सकिन्छ होइन। अब गभर्मेन्ट एक लेभलको स्टेबल हुन खोजेको जस्तो अवस्था भइ नै सकेको थियो होइन। त्यो हुँदाखेरि चाहिँ अलिकति मुभमेन्ट आएको हो कि धीरजले अहिले भनेको जस्तो आइसकेको थियो। अब अहिले नयाँ इन्डस्ट्री लगाउने, नयाँ बिजनेसमा हात हाल्ने खालको सिनेरियो देखिएको छैन होइन। त्यो हुँदाखेरि चाहिँ अहिले चाहिँ कस्तो खालको कस्टमरको मात्रै डिमान्ड आइरहेछ भन्दाखेरि ओभर लिभरेज कस्टमरहरू हुनुहुन्छ, जो पहिल्यै ओभर लिभरेज हुनुहुन्छ होइन, उहाँहरू अलिक स्ट्रेसमा हुनुहुन्छ, उहाँहरू चाहिँ उहाँहरूको टाइपको कस्टमरको चाहिँ इन्क्वायरी आइरहेको अवस्था हुँदाखेरि चाहिँ अलिकति यो कस्टमर फिल्टर आउटमा पनि हामी एकदम कन्सियस भएर हेर्नुपर्ने अवस्था देखिन्छ होइन। त्यो भएर अहिलेको मेजर च्यालेन्ज भनेको चाहिँ यो रिकभरी र एनपिए म्यानेजमेन्ट नै हो होइन। त्यसको लागि चाहिँ अब अलिकति कन्स्ट्रक्सन सेक्टरको पेमेन्टहरू रिलिज हुन पर्यो, क्यापिटल एक्सपेन्डिचरहरू मुभ हुन पर्यो होइन। अब झन् अहिले यो जेनजी आन्दोलन भइसकेपछि त्यो पनि अनसर्टेन भएर गएको स्थिति बुझिन्छ अहिले होइन। त्यो हुँदाखेरि चाहिँ अलिकति टफ नै देखिरहेको छ।
हस्, अब म अर्को प्रश्न चाहिँ फेरि सञ्जीव सरलाई राख्न चाहन्छु। हाम्रो देशैभरि कस्टमरलाई सर्भिस गर्ने ब्रान्चका साथीहरू हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ के मेसेज सेयर गर्न चाहनुहुन्छ?
यस्तो छ अशोक, अहिले मैले भनिहालेँ होइन, हाम्रो युएसपी भनेको नै सर्भिस डेलिभरी हो होइन। टाइमली सर्भिस दिन सक्ने क्यापेसिटी हाम्रो ब्याङ्कको भएको भएर कस्टमरहरूले पनि त्यही नै फिडब्याक दिनुहुन्छ होइन। टाइमली डिसिजन हुन्छ, टाइमली अप्रुभल्सहरू हुन्छ भन्ने खालको फिडब्याक आइरहेको हुँदाखेरि चाहिँ अब हामीले चाहिँ यसलाई बरकरार राखौँ, कन्टिन्यू गरौँ होइन। कस्टमरको रिक्वायरमेन्टहरू बुझौँ, कस्टमरसँग इन्ट्याक्ट बसौँ होइन। किन भन्दाखेरि उहाँहरूको रिक्वायरमेन्ट बुझ्न जरुरी छ। किन भन्दाखेरि अहिलेको माहौलमा चाहिँ राम्रो कस्टमरहरूलाई चाहिँ अरू ब्याङ्कमा अनबोर्ड हुन जान दिनु भएन होइन। अब क्रेडिटको फ्रन्टमा मात्रै भन्दाखेरि पनि अब हामीले के पनि गर्न सक्ने पर्यो भन्दाखेरि जस्तो हामीले त 200वटा ब्रान्चबाट ब्याङ्किङ सर्भिसहरू दिइराखेका छौँ होइन। अब सबै ब्रान्चेसबाट सबै किसिमको सर्भिस डेलिभरी दिन सकिएला नसकिएला होइन। अब जुन फ्रन्टमा हामी काम गरिरहेछौँ भनौँ न, जस्तो अब कुनै ब्रान्चेसमा डिपोजिटको स्कोप होला, कुनै ब्रान्चेसमा लेन्डिङको स्कोप होला, कुनै ब्रान्चेसमा कर्पोरेटको स्कोप होला, कुनैमा एसएमइजहरूको होला होइन। त्यो हिसाबले चाहिँ हामी चाहिँ आफ्नो एक्सपर्टिज के हो त त्यो ठाउँको, त्यसलाई चाहिँ फुल फ्लेज्ड रूपमा अगाडि बढाउँ होइन। किनभने समग्र हेड अफिसबाट मात्रै अथवा सर्टेन पर्सनले मात्रै गरेर यो सम्भव हुँदैन होइन। यो हाम्रो सबैजनाको इफोर्टले नै ब्याङ्क अगाडि बढ्ने हो होइन। अहिले धीरजले भने जस्तो हामी ब्याङ्क अफ the year होइन रिसेन्टली, त्यो भनेको हाम्रो सबैजना साथीभाइको मेहनत होइन, सबैजना स्टाफको मेहनतले नै यहाँसम्म आइपुगेका छौँ होइन। अब यो यसलाई अझ अगाडि बढाउनलाई यो अहिलेको जुन इकोनोमिक सिनेरियो आएको छ, पोलिटिकल अनरेस्ट छ, अब यसमा पनि हामीले यसलाई पार गर्दै जानको लागि चाहिँ सबैजनाले आफ्नो फ्रन्टबाट जुन जुन डिपार्टमेन्ट जुन जुन सेक्टरहरू ह्यान्डल गरेर बसेका छौँ उहाँहरूले आफ्नो एकदम होल हार्टेडली चाहिँ फुल्ली ओनरसिप लिएर चाहिँ काम गरिदिनु हुन चाहिँ म सबैलाई अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद। त्यस्तै रिटेल ब्याङ्किङको पर्सपेक्टिभबाट धीरज सरको चाहिँ मेसेज।
यसमा मैले भन्न खोजेको चाहिँ अब त्यसलाई धेरै कभर दाइले गरिसक्नुभयो होइन। मैले भन्न खोजेको चाहिँ के भन्दाखेरि अहिलेको अवस्था एकदम टफ टाइम हो यो खासमा भन्ने हो भने होइन। हामीले टफ टाइम झेलेकै 3-4 वर्ष भइसक्यो। आफ्टर कोभिडको महामारी पछि चाहिँ यो रिकभरीको सेक्टरमा खास गरी हामीलाई एकदमै धेरै च्यालेन्जिङ अवस्था आइपरेको छ होइन। त्यो कुरालाई हामीले यति समयसम्म चाहिँ झेलेर चाहिँ एक हिसाबले हामी अब जस्तोसुकै अवस्था पनि झेल्न सक्ने भन्ने चाहिँ कन्फिडेन्स पनि आइसकेको छ इन्डस्ट्रीलाई होइन। भनेको यो खालको अवस्था त नेपालको ब्याङ्किङ इन्डस्ट्रीले फेस गरेकै थिएन। आज जुन अवस्थाबाट गुज्रिरहेछ यो खालको इकोनोमिक स्लोडाउनदेखि लिएर रिकभरीका यत्र इस्युजहरू छन्, त्यो हुनाले यो टफ टाइम हो। टफ टाइममा हाम्रो चाहिँ के भन्छ रिकभरी लगायतका इस्युजहरूले चाहिँ हाम्रो बढीभन्दा बढी टाइम खाइरहेछ होइन। त्यो हुनाले चाहिँ यो कुरालाई फेस गर्ने भनेकै हामी अझ बढी यसलाई चाहिँ कसरी हुन्छ, बढी टाइम दिएर हुन्छ, अझ चाहिँ बढी मिहिनेत गरेर हुन्छ, रिकभरीको च्यालेन्ज हुँदाहुँदै पनि कसरी चाहिँ बिजनेस बढाउने, कस्टमर सर्भिस चाहिँ कसरी अझ बढी दिने होइन, यो कुरालाई चाहिँ अलिक फोकस गर्नुपर्छ होइन। अब कन्ट्रोल फङ्सनमा पनि आजको दिनमा हामीले देखिरहेछौँ, भनौँ न एकदम भेराइटी अफ इस्युजहरू छन्, ती इस्युजहरूलाई हामीले समेट्नुपर्ने अवस्था छ जुन चाहिँ 5-10 वर्ष अगाडिसम्म चाहिँ थिएन अथवा भए पनि एकदम कम थियो होइन। जस्तै चाहिँ भनौँ न यो एएमएल सेफ्टीका कुराहरूदेखि यसको स्कोप नै यति ठुलो भएर आइसक्यो कि ब्याङ्किङमा चाहिँ ब्याङ्कमा बसेका मान्छेले हेर्नुपर्ने कुराहरू, ध्यान दिनुपर्ने कुराहरू एकदम ठुलो भइसक्यो होइन। त्यो हुनाले चाहिँ हामीले आजको दिनमा यो अप्ठ्यारो अवस्थामा पनि अब यी सब कुराहरूलाई ध्यान दिँदै अगाडि बढ्नलाई चाहिँ अझ बढी तपाईँहरू चाहिँ टाइम मेहनत गर्नुपर्ने अवस्था छ। त्यो हुनाले यो अवस्था पनि बिस्तारै पार लाग्यो भने, बिस्तारै फेरि नर्मल अवस्थामा आयो भने त हामी सबैले फेरि राम्रा दिन त अझै आउलान् भन्ने लाग्छ। त्यो हुनाले यो अवस्थालाई अब के भन्छ, एउटा इङ्ग्लिसमा भन्छ नि, when you are going through dark keep going भन्छ नि, म त्यही भन्न चाहन्छु।
हस्, धन्यवाद। अन्त्यमा यो ब्याङ्किङमा चाहिँ कन्ट्रीकै इकोनोमिक डेभलपमेन्टमा चाहिँ ब्याङ्कले ठुलो रोल प्ले गरेको हुन्छ र विशेष गरी क्रेडिट र लेन्डिङले चाहिँ ठुलो रोल प्ले गरेको हुन्छ। अब सिटिजन ब्याङ्कले चाहिँ हाम्रो देशको इकोनोमिक ग्रोथमा चाहिँ कसरी चाहिँ योगदान पुर्याइराखेको छ त्यो अलिकति प्रकाश पारिदिनु म अनुरोध गर्छु।
अब हामीले चाहिँ होइन, हाम्रो ब्याङ्कले चाहिँ 200वटा ब्रान्चेसबाट चाहिँ सर्भिस ब्याङ्किङ सर्भिसहरू प्रोभाइड गरिराखेका छौँ होइन। त्यो हुँदाखेरि चाहिँ हामीले हाउस होल्ड एग्रिकल्चर स्मल साइजको लोनदेखि होइन मेगा हाइड्रो पावर फाइनेन्सिङसम्म गरेका छौँ होइन। त्यो हुँदाखेरि चाहिँ देशको विकास भनेकै क्यापेक्स एक्सपेन्डिचरले नै हुने हो होइन। अब त्यसमा चाहिँ सानो सानो लेन्डिङमा पनि हामीले फोकस गरेको अवस्थामा चाहिँ उहाँहरूको जीवनस्तर उकास्नको लागि चाहिँ त्यहाँ एक लेभलको सपोर्ट त छँदै नै छ होइन। त्यसमाथि पनि मेगा प्रोजेक्टहरू जुन आजको देशको रिक्वायरमेन्ट छ होइन, त्यसमा पनि हामीले लगानी गरेको हुँदाखेरि चाहिँ हाम्रो कन्ट्रिब्युसन चाहिँ इकोनोमिक डेभलपमेन्टमा चाहिँ त्यो फाइनेन्सिङ थ्रु भइरहेको बुझ्छु म होइन। त्यस्तै आजको दिनमा हामी अब यो इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा पनि धेरै कामहरू भइराखेका छन् देशमा होइन। त्यो हुँदाखेरि जति पनि कन्ट्र्याक्टरहरूले चाहिँ यो मेगा मेगा प्रोजेक्टहरू अवार्ड भएको छ उहाँहरूलाई होइन, त्यसको पनि हामीले कन्ट्र्याक्ट लोन फाइनेन्सिङ गरेर चाहिँ त्यसमा पनि सहजीकरण गरिदिइराखेका छौँ होइन। त्यो हुँदाखेरि चाहिँ हामीले चाहिँ सानो सानो कस्टमरदेखि ठुलो ठुलो मेगा प्रोजेक्टसम्म चाहिँ फाइनेन्सिङ गरेर आइरहेको अवस्था हो होइन। त्यो हुँदाखेरि चाहिँ मलाई के लाग्छ भन्दाखेरि हामीले जुन लेभलको लेन्डिङ गरेका छौँ होइन, त्यसले चाहिँ कहीँ न कहीँ रूपमा इकोनोमिक डेभलपमेन्टमा चाहिँ टेवा पुऱ्याएको जस्तो लाग्छ। अनि त्यो अर्को कुरा चाहिँ जुन राष्ट्र ब्याङ्कले भनेको डाइरेक्ट लेन्डिङका कुराहरू छन् होइन, जस्तो एग्रिकल्चरमा, हाइड्रोमा, एसएमइजहरूमा छ, त्यो डाइरेक्ट लेन्डिङ भनेको चाहिँ कहीँ न कहीँ हिसाबमा चाहिँ गभर्मेन्टले चाहिँ यो यो सेक्टरमा चाहिँ इन्भेस्टमेन्ट भयो भने चाहिँ त्यो ओभरअल इकोनोमीमा चाहिँ सपोर्ट पुग्छ भन्ने हिसाबले आइडेन्टिफाई गरेर ल्याएको चिजहरू भएको भएर त्यसमा पनि हामीले फुल्ली कम्प्लाइड होइन, राष्ट्र ब्याङ्कको नर्म्सभित्र बसेर रेगुलेटरी रिक्वायरमेन्टले कति चाहिँ हामीले फाइनेन्सिङ गर्नुपर्छ ओभरअल लेन्डिङको भन्ने केसमा चाहिँ हामीले फुल्ली कम्प्लाइड गरेर आजको दिनसम्म हाम्रो त्यो पोर्टफोलियो पनि इन्ट्याक्ट भएको भएर चाहिँ ओभरअल हाम्रो लेन्डिङले चाहिँ राम्रै कन्ट्रिब्युसन गरेको जस्तो लाग्छ मलाई चाहिँ।
हस्, म अन्तमा सोही प्रश्न यता रिटेल ब्याङ्किङको, कन्ज्युमर ब्याङ्किङको पर्सपेक्टिभबाट ब्याङ्कको योगदान हाम्रो इकोनोमीमा कस्तो रहेको छ र अबका दिनमा के रहला, म धीरज सरलाई त्यो प्रकाश पारिदिन अनुरोध गर्छु।
हाम्रो ब्याङ्कको योगदान भन्दाखेरि चाहिँ जस्तो अब हाम्रो उपस्थिति नै 200वटा ब्रान्च थ्रु आउट the country छ होइन। त्यसमा पनि तपाईँले हेर्नुभयो भने इलामको माङ्सेबुङदेखि लिएर दार्चुलाको चाहिँ महाकाली ब्रान्चसम्म होइन, अब हुम्लाको त्यो विगत नाम्खा होइन, सार्केघाट जस्ता ठाउँहरूमा पनि हाम्रा भाइ बहिनीहरू बसेर चाहिँ त्यहाँबाट सेवा दिइरहनु भएको छ। त्यो सेवा दिँदाखेरि त्यो सँगसँगै जुन प्रविधिको प्रयोग छ होइन, त्यो चाहिँ त्यहाँको मान्छेहरूले दूरदराजमा पनि प्रयोग गर्न पाउनुभयो ब्याङ्कको माध्यमबाट होइन। त्यसै गरी आजको दिनमा चाहिँ अब यो अघि हामीले कुरा गरे जस्तो भर्चुअल क्रेडिट कार्डदेखि लिएर यो खालको प्रविधिको प्रयोग र फाइनेन्सको पहुँच होइन, एक्सेस टु फाइनेन्स जुन चाहिँ दूरदराजसम्म पनि पुग्यो, त्यहाँको सानो सानो किसानहरूले होइन। अनि त्यसपछि हामीले जुन सब्सिडाइज लेन्डिङ भनेर राष्ट्र ब्याङ्कले जुन हामीलाई चाहिँ भनौँ न यो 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 कार्यविधि अनुसार गर्नु भनेर जुन 75 सालमै ल्याएको कार्यविधि अनुसार हामीले राम्रै त्यसमा पनि लेन्डिङ गऱ्यौँ, सब्सिडाइज लेन्डिङ। त्यसले पनि तपाईँको एकदमै रुरल ठाउँहरूको उद्यमशील मान्छेहरूलाई चाहिँ सजिलै कर्जा प्रवाह भयो होइन। त्यहाँबाट उहाँहरूको चाहिँ यो उद्यमशीलता विकासमा चाहिँ हाम्रो ब्याङ्कले प्रत्यक्ष रूपमा त्यसरी टेवा पुर्यायो भने अब अहिलेको अवस्थामा भन्नुहुन्छ भने होइन, ट्रान्जेक्सनहरू अब यस्ता कुराहरूमा चाहिँ ब्याङ्कहरूको सहज उपलब्धता होइन, यो ब्याङ्किङ च्यानलहरूको, मोबाइल ब्याङ्किङहरूको यी कुराहरूलाई चाहिँ हामीले भनौँ न कम आँक्न हुँदैन। यो कुराहरूले पनि एकदमै प्रत्यक्ष अप्रत्यक्ष रूपमा ठुलो भूमिका खेलिरहेको हुन्छ र आउने दिनहरूमा अब हाम्रो नयाँ नयाँ प्रडक्टहरूको चाहिँ डेभलपमेन्टहरू, नयाँ नयाँ प्रडक्टहरू मार्केटमा ल्यायौँ भने त्यहाँबाट थप चाहिँ अझै योगदान हुन्छ। र अघि दाइले भने जस्तो हाइड्रो पावर लगायतका ठुल्ठुला कुराहरूमा चाहिँ अब हाम्रो योगदान धेरै पहिलेदेखि छँदैछ, उल्लेख्य छ त्यो पनि।
हस्, तपाईँहरूको अनुभव यहाँ सबैजनासँग चाहिँ सार दिनुभएकोमा र यो समय दिनुभएकोमा दुवैजनालाई धेरै धेरै धन्यवाद।